आदरणीय दर्शकवृन्द, सेवारो, म सुमन लाउतीको तर्फबाट यहाँहरू हेर्दै हुनुहुन्छ माङसेबुङ टिभी। माङसेबुङ टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न भने नभुल्नुहोला।
आज भने युमामाङलाइ बासस्थान भन्ने विषयवस्तुलाई आज चर्चा गर्न चाहन्छु। सुब्बा हर्कध्वज तुम्बापोको चनौटे खेतमा हिउँदो वर्ष बगिरहने पहिरो रोक्नका लागि लादुङ सेमी सेवा सम्पन्न भएको कुरा सुब्बा आसबहादुर तुम्बापोले पनि थाहा पाउनुभयो। सुब्बा आसबहादुर चोकमागु गाउँकै न्यायिक प्रशासनिक अधिकार प्राप्त सुब्बा हुनुहुन्थ्यो। अधिकारले मात्र होइन, आर्थिक रूपमा पनि उत्तिकै सम्पन्न हुनुहुन्थ्यो सुब्बा आसबहादुर। तर उहाँको कान्छी छोरीको ग्रहदशा भने निकै कमजोर भएर बसेको रहेछ, किनभने उनकी कान्छी छोरीको विवाह थाङवा तम्मर कोशीपारी तीर्थुममा भएको थियो। उनलाई एक अनौठो बिमारले 6 महिनासम्म सताएर ओछ्यानमा नै थला परेकी थिइन्। उनको स्थिति न त वार न त पारको भएको थियो। त्यस बेलाको समय अनुसार बिमारी छोरीको उपचारका लागि कैयौं फेदाङमा धामी झाँक्रीहरूलाई उफार्नुभयो, गुहार्नुभयो। कतिपय धामी झाँक्रीहरूले सिवा खोलाबाट माछाका भुराहरू झिक्याएर ती निर्दोष माछाका भुराहरूलाई पातमा राख्न लगाउँथे। ती मसिना माछाहरू प्राण रक्षाको लागि छटपटाउँथ्यो। त्यसैको तालमा थाल ढ्याङ्ग्रो ठटाउँदै नाचेर पनि बिमारीको उपचार गर्थे। धामीहरूको खै यो कस्तो विधि हो कुन्नी। अर्कोतर्फ फेदाङमाहरूले तिनै बिमारीको उपचारार्थ निर्दोष राँगा, बोका, भेडा, सुँगुर, भाले सबै खालका प्राणीहरूलाई भाकल गरेर राख्ने गर्थे। अनि भाकल छिनाउने बहानामा ती राँगा, बोका, सुँगुरहरूलाई पालै पालो मारेर खानु पर्थ्यो। यसरी फेदाङमाहरूले जति नै भाकल गर्दै निर्दोष पशु प्राणीहरूलाई मारेर भाकल छिनाए पनि धामी झाँक्रीहरू जति नै उफ्रे पनि बिमारी 20को 19 हुनको सट्टा झन झन साह्रो हुँदै गइन्। बरु फेदाङमा झाँक्रीहरू मात्र मटाउन थाले। अन्तत सुब्बा आसबहादुरले एउटा पत्र लेखेर एकजना मानिसलाई दिलमान कहाँ पठाउनुभयो। पत्रको बेहोरा यस्तो थियो। दिलमान भतिज, आशीर्वाद छ, तिमीले चार खोलाबाट प्रभुजी ल्याउनु भएको छ अरे। मेरो कान्छी छोरीको उपचारको लागि यहाँसम्म प्रभुजीलाई ल्याइदिनु होला। सुब्बा आसबहादुर लिम्बू। सुब्बा आसबहादुरले लेखेर पठाउनु भएको पत्रको दिलमानले पढेर महागुरुलाई सुनाउनुभयो। पत्रको बेहोरा सुन्नु भएपछि महागुरुले प्रति प्रश्न गर्नुभयो, यो पत्र लेखेर पठाउने को हो भनेर। दिलमानले भन्नुभयो, यो गाउँको ठुलो सुब्बा आसबहादुर तुम्बापोले पठाउनु भएको हो गुरु। महागुरुले भन्नुभएछ, सुब्बालाई पत्रको उत्तर मात्र लेखेर पठाइदेऊ। दिलमानले भन्नुभएछ, पत्रको उत्तर कस्तो लेखौँ गुरु? महागुरुले भन्नुभएछ, ए मूर्ख, त्यति पनि जान्दैनौ, खोलाले धाउँछ कि तिर्खाले धाउँछ लेख। दिलमानले महागुरुले भन्नुभए जस्तै सोही पत्रको अर्कोपट्टि खोलाले धाउँछ कि तिर्खाले धाउँछ भन्ने बेहोराको पत्र लेखेर सोही पत्रवालालाई दिई पठाउनु भयो। सुब्बा आसबहादुरको हातमा पत्र पर्न साथ खोलेर हेर्नुभयो, हो, आफ्नो तर्फबाट गल्ती भएको रहेछ भन्ने महसुस गरेर बिरामी छोरीलाई डोकोमा बोकेर आफू चाहिँ घोडामा चढेर सातमुरेतर्फ बाटो लाग्नुभयो। गुरुसँगको पहिलो भेटमा विधि विधानको बारेमा दिलमानलाई सोधेर बिरामीलाई महागुरु समक्ष राख्यो। सुब्बा आसबहादुर आफ्नो तर्फबाट हुन गएको गल्तीप्रति क्षमा माग्दै आफ्नी छोरीको उपचारको लागि महागुरु समक्ष निवेदन गर्नुभयो। बिरामी आफै बस्नसम्म सक्दैन थिइन्। महागुरु पनि ध्यान कक्षबाट निस्केर बिरामीको शरीरमा 3 पटकसम्म नुरो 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 भन्दै भन्नुहुँदै फुलको थुङ्गाले बिमारीको शरीरमा सोहोरेर झार्नुभयो। नुरो अर्थात् निको हुनु है मात्र भन्नुभयो। अनि आचमनीमा बनाइराखिएको तिलजौ सुनपानीले 3 पटकसम्म सेचन गर्नुभयो। महागुरुको बिमारी उपचार गर्ने विधि र मुन्दुम सकियो। सुब्बा आसबहादुरलाई मनमा नै लागेर आयो, कति कति धामी झाँक्री फेदाङमा उफार्दा त 20को 19 नभएको, मात्र 3 पटक नुरो नुरो भन्दा मेरी छोरी निको होला र। बिरामीको कारणबारे सोध्ने हुँदा महागुरुले भन्नुभयो, सुब्बा आसबहादुर, तिम्रो घरको दक्षिणतर्फ एउटा सिंगारे भिर देखिन्छ, त्यो देवीथान रहेछ। त्यसलाई राम्ररी पुज्नु परेमा नर्कले पुरेको रहेछौ, त्यसको दोष मात्र हो, अरू केही होइन। सुब्बा आसबहादुर, प्रभु, मेरो छोरी निको हुन्छन् त? महागुरुले भन्नुभयो, अबको हप्ता दिनमा तिम्री छोरी निको हुन्छन्, तर देवीको राम्रो सेवा गर्नु है। साँच्ची नै हप्ता दिन नपुग्दै 6 महिनासम्म थलिएर बसेकी बिरामी छोरी लौरो टेकेर हिँड्ने भइन्। छोरीको अवस्था यतिसम्म सुधार भएको देखेपछि सुब्बा आसबहादुरलाई लाग्यो, चारखोला बस्ने प्रभुजी त मानवरूपी भगवान नै रहेछ। हप्ता दिनमा त छोरी आफै हिँडेर लौरो टेक्दै घरमा पो आइपुगिन्। दुनियाँ दङ्गदास भई सातमुरेदेखि चुकपाङभे सानो गाउँ आसबहादुरको घर आइपुग्नको लागि हिँड्नेलाई पनि पुरा 1 घण्टा उकालो हिँड्नुपर्छ। अब भने मानवरूपी भगवानलाई आफ्नो घर आँगन टेकाइराख्ने उद्देश्यले सुब्बा आसबहादुरले आफ्नो घरसम्म पाउ कष्ट गरिदिन महागुरु समक्ष निवेदन गर्नुभयो। सुब्बा आसबहादुरको निवेदनलाई स्वीकार गर्नुहुँदै महागुरुले पनि आइदिने वचन दिनुभयो। त्यसपछि सातमुरेको आश्रमबाट महागुरु सुब्बा आसबहादुरको घर चुकपाङभे सानो गाउँतर्फ बाटो लाग्नुभयो। महागुरुका अघि पछि हिँड्ने दर्जनौं चेलाहरू उत्पादन भइसकेका थिए त्यति बेलासम्म। तर महागुरु कसैका घरमा बस्नुहुन्न थियो। वास्तवमा सिद्धि पुरुषहरूको नियम पनि यही नै हो। त्यसर्थ सुब्बा आसबहादुरको घरबाट दक्षिणतर्फ रहेको कमलपति नामको देवी थानमा पो आश्रम गर्नुभयो। महागुरु आफ्नो घर नआउने कुरा थाहा पाएपछि सुब्बा आसबहादुर कमलपति देवी थानमा पुगेर पुनः महागुरु समक्ष मेरो घर आँगनमा टेकिदिने कृपा होस् भनेर निवेदन गर्नुभयो। तर महागुरु मान्नु भएन। बरु सुब्बा आसबहादुर म तिम्रो घर आँगन टेकी हिँड्ने मान्छे होइन है मात्र भन्नुभयो। यसरी आफ्नो घरमा महागुरुको पाउ कष्ट नहुँदा केही खिन्नता बोध हुन त स्वाभाविकै थियो सुब्बा आसबहादुरलाई। कमलपति देवीथानमा 2 दिन 2 रात बस्नुहुँदा महागुरुले पटक्कै सुत्न पाउनु भएन। रातभर अनौठो चाल देखाउनु भयो। रातभर कुनै अदृश्य वस्तुबाट वार्ता गरे जस्तो, कहिले छलफल बहस भए जस्तो सुनिन्थ्यो। आवाज महिलाको जस्तो सुनिए तापनि दृश्यमा भने सुनसान बाहेक अरू केही हुँदैन थियो। 2 दिन 2 रात यही क्रमले बित्यो। त्यसरी राति घटेको घटनालाई सुब्बा आसबहादुरले पनि सुन्नुभयो। त्यसपछि बिहानै नुहाई धुवाई गरेर सुब्बा आसबहादुर महागुरु कहाँ जानुभई बिन्ती गर्नुभयो, हे प्रभु, हामी अन्जान छौँ, क्षमा होस्। हजुरलाई रातभरि केले दुःख दिएर सुत्न पाउनुहुन्न। आश्रमबाट उठेर देवीथान माथिको अग्लो ढुङ्गामा चढेर महागुरुले भन्न थाल्नुभयो, ए मूर्ख हो, तिमीहरूलाई के थाहा छ र? पश्चिम स्वर्गद्वारीको देवी युमामाङले यहाँ लिम्बुवानमा वासस्थान माग्दैछ, के वासस्थान दिन सक्छौ त भनेर क्वेसन गर्नुभयो। सुब्बा आसबहादुरले भन्नुभयो, हामी जस्ता मान्छेहरूले गर्दा भन्दा हुने हो भने सक्छौँ प्रभु। महागुरुको फेरि प्रत्युत्तरमा, लौ त्यसो भए थिक्पा म समान लामो त्रिशूल तयार गर। सुब्बा आसबहादुरले भन्नुभयो, हवस् प्रभु। महागुरु र आसबहादुरको बीचमा यति कुरा भएपछि सुब्बा आसबहादुर घोडामा चढेर सिधै आफ्ना बालीघरे भगत सिंह विश्वकर्माको आरणमा पुग्नुभयो। घोडामाथि सुब्बा आसबहादुर आफ्नो आरणमा आइपुगेको देख्दा भगत सिंह एकपटक नअत्तालियोस् पनि कसरी। गाउँमा आमल चलाएर बस्ने सुब्बा साधारण दलितको आरणमा आफै आउनुमा कुनै कारण पनि त हुन सक्छ। सुब्बा आसबहादुरले घोडामाथिबाटै आदेश दिनुभयो, बालीघरे भगत सिंहलाई एक मान्छे समान लामो त्रिशूल तुरन्त तयार गर। भुइँमा खस्न दिनुहुने कुरै भएन भगत सिंहका लागि। त्यसपछि भगत सिंहले भयभरको दलबल जुटाएर फलाम पिट्न थाल्यो। केही क्षणपछि त्रिशूल तयार भयो। तयारी त्रिशूल सुब्बा आसबहादुरलाई जिम्मा लगाउनुभयो। सुब्बा आसबहादुरले लगेर त्रिशूल तयार भयो भन्दै महागुरुलाई जिम्मा दिनुभयो। महागुरुले त्रिशूल हातमा लिनुहुँदै अर्को आज्ञा गर्नुभयो, अब यहाँ चरु पोलेर युमामाङलाई स्थापित गर्न लब्रे डाँडामा जानुपर्छ है। महागुरुको आज्ञा अनुसार भोलिपल्ट कमलपति देवीथान भन्दा 2-4 डिल माथि फोन्छकेक्ना नामको ठाउँमा चरु हवन गर्ने कार्य सम्पन्न गर्नुभयो। कार्यक्रम सम्पन्न भएपछि महागुरुले माङवाहुवाको प्रति फुल अक्षता वितरण गर्नुभयो। सम्भवतः यो माङवाहुवा वितरण सबैभन्दा पहिलो माङवाहुवा वितरण हुन सक्छ। तर गाउँका तुम्याङ बुढापाकाहरूले नजानेर नबुझेर हो वा नपत्याएर हो माङवाहुवा थाप्न आफै अगाडि सरेनन्। आफ्ना मसिना छोरी चेली नाति नातिनाहरूलाई मात्र हिन्जासे हिनी फक्ताङ हो माङवाहुवा ताक्तेम्मे भन्दै अघि बढाएका थिए। सायद त्यसैले हो कि तुम्बापो समाजमा आर्थिक दृष्टिले हेर्दा माइतीभन्दा चेलीहरू अगाडि देखिन्छ। यज्ञ होमादि सम्पन्न भइसक्दासम्म सुब्बा आसबहादुरले दुईवटा घोडाहरू तयार पारिसक्नु भएको थियो।
एउटा आफ्नो लागि हो भने अर्को महागुरुको लागि। तर महागुरु घोडा चढ्न पटक्कै मान्नु भएन। बरु ए आसबहादुर, तिमीलाई जसरी भोक लाग्छ घोडाको पनि उसै गरी भोक लाग्छ, जसरी तिम्रो तिर्खा लाग्छ उसलाई पनि त्यसरी नै तिर्खा लाग्छ, जसरी तिमीलाई थकाइ लाग्छ उसलाई पनि त्यसरी नै थकाइ लाग्छ मात्र पो भन्नुभयो। भोलिपल्ट उज्यालो भएपछि आफू समान लामो त्रिशूललाई हातमा लिएर महागुरु लब्रे डाँडातर्फ उकालो लाग्नुभयो। महागुरुको पछि पछि घोडा चढेर सुब्बा आसबहादुरले पनि पछ्याउन थाल्नुभयो। अरू चेलाहरूले पनि पैदलले भएर पछ्याउन थाल्नुभयो, तर कसैले पनि भेट्न सक्नु भएन महागुरुलाई। घोडाले पनि भेट्न सकेन। हावासरी हलुका भएर लब्रेतर्फ उकालो चढ्नुभयो महागुरु। ठाउँ ठाउँमा सत्यवाचा गर्नुहुँदै त्रिशूल गाड्नुभयो, तर त्रिशूल केही अडिएन, कहीँ अडिएन, त्रिशूल कहीँ अडिएन। अन्तमा चोकमागु गाउँको शिर लब्रे डाँडाको सबैभन्दा उच्च स्थान हिजो आज मुजोलुङ माङयुक नादेन भएको ठाउँमा त्रिशूल राख्नुहुँदा त्रिशूल आफै भाँसियो। त्यो अद्भुत दृश्यलाई सुब्बा आसबहादुरले पनि देख्न पाउनु भएन, बरु लब्रे डाँडा मुनि दहिटार निवासी कञ्चन सिंह राईले मात्र देख्न पाउनुभयो। कञ्चन सिंह राई भेडी गोठाले हुनुभएकोले त्यसबेला उक्त मुजोलुङ भएको ठाउँमा भेडाहरू लिएर चराइरहनु भएको थियो। त्रिशूलको थोरै भाग देखिने गरी रहेको थियो। पछाडि त्रिशूल भएकै ठाउँमा कटुसको रुख पलाएपछि उक्त त्रिशूललाई अहिले देख्न नसकिने भएको छ। यो घटनाको तिथिमिति किटान गर्न कुनै प्रमाण प्राप्त भइसकेको छैन। तथापि यो घटना 1978 साल वैशाख महिनाको हो भन्न सकिन्छ। महागुरुको पछाडि सुब्बा आसबहादुर घोडामा र सुब्बा आसबहादुरको पछाडि महागुरुलाई पैदल पछ्याउनेहरू आइपुगेर उक्त ठाउँमा सेवा चढाउनु भएको थियो। वारिपारी छ्याङ छ्याङती देखिने गरी मौसम खुलेर सफा भएको थियो। सायद त्यसैले हो कि हाक्वारे लयमा महागुरुले गीत पनि गाएर सुनाउनु भएको थियो। गीत यस्तो छ। एमा ए कुकमानु फाङजङ साम्लो इनेबे आवाङे पान्हा आ पाल ए नेबे हारारा पोगे किराँती सा ए थुङसाप नो पेसाप हारारा कोते एमा ए। सम्भवतः संसारमा महागुरुले त्रिशूल गाडेर युमामाङलाई स्थापित गर्नुभएको यो नै पहिलो घटना हो। मुजोलुङमा यसरी त्रिशूल गाडेर युमामाङलाई स्थापित गरेपछि त्यहाँबाट फर्किनुभयो। फर्किने क्रममा मुजोलुङभन्दा केही तलतिर डाँडामा महागुरु टुसुक्क बसेर सुब्बा आसबहादुरलाई भन्नुभयो, ए आसबहादुर, यहाँनिर जहाँ अहिले 8 जिम्मा माङहिम संशोधित नाम किराँत साङसाङबाट चोर्लुङ माङहिम रहेको छ, मेरो बस्ने ठाउँ एउटा माङहिम बनाऊ है। महागुरुको वचनलाई शिरोपर राखी सुब्बा आसबहादुर एक्लैले मन्दिर बनाउने विचार व्यक्त गर्नुहुँदा फेरि महागुरुले भन्नुभयो, ए आसबहादुर, तिमीले खायौ भने तिम्रो मात्र भोक मेटिन्छ, सबैले खायो भने मात्र सबैको भोक मेटिन्छ। त्यसो हुँदा सबैको हुवा लङ्वा चन्दा भेटीले मन्दिर बनाउनु पर्छ। यसरी सुब्बा हर्कध्वजको चनौटे खेतको पहिरोको कारणबाट सुरु भएको घटनाले लब्रे डाँडामा मन्दिर स्थापना गर्ने बिन्दुमा पुग्यो। तथापि यो बिन्दु पनि अन्तिम भने कदापि होइन। आदरणीय दर्शकवृन्द, महागुरु फाल्गुनन्द र अग्रज चेला तुम्बापो पुर्खाहरू भन्ने पुस्तकबाट साभार गरिएको युमामाङलाई बासस्थान भन्ने सन्दर्भ सामग्री प्रस्तुत गरेका छौँ। तपाईलाई कस्तो लाग्छ यसबारे आफ्ना क्रिया प्रतिक्रिया छन् भने यस पुस्तकका लेखक तथा सङ्कलक रमेश तुम्बापो हुन्। उहाँबाट तपाईँ केही जिज्ञासाहरू लिन चाहनुहुन्छ भने उहाँको सम्पर्क नम्बर 9814990738मा सिधै सम्पर्क गरी आफ्ना जिज्ञासाहरू मेटाउनुहुनेछ भन्दै कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्दै आगामी श्रृङ्खलामा भेट्ने बाचा गर्दै कार्यक्रम तपाईँलाई कस्तो लाग्यो लाइक, सब्सक्राइब, कमेन्ट गरेर माया गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु।
सेवारो।
सेवारो।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ माङसेबुङ टिभी। माङसेबुङ टिभीलाई सब्स्क्राइब, लाइक, कमेन्ट, शेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
विश्व शान्ति तथा मानव एकता, विश्व शान्ति तथा मानव एकता, किराँत धर्मको, किराँत धर्मको, किराँत साम्यो।
सेवारो।